सरकार हो भने अहिलेसम्म कति हजार जेनजीहरू पक्राउ परिसके, तपाईहरु के हेरेर बस्नु भएको छ? पहिलो प्रश्न। मैले जहाँसम्म यसको अध्ययन गरेँ 6000 भन्दा बढी जेनजीहरू पक्राउ परिसकेका छन्। विगतमा नेपालमा हुने सम्पूर्ण आन्दोलनहरूमा 7 सालभन्दा अगाडि हामीले थाहा पाएनौँ। 2007 सालदेखि हुँदै आएका आन्दोलनहरू पश्चात आन्दोलनकारी पक्राउ परे कि तीभन्दा पहिले सत्ता चलाउने शासकहरू पक्राउ परे। 23 गतेको हत्या गर्ने हत्याराहरू एकजना पनि पक्राउ नपर्नु र हजारौं जेनजीहरू पक्राउ पर्नु। यहाँहरूलाई थाहा छैन होला, दाङ जिल्लामा सबभन्दा पहिले जेनजीहरूलाई यसरी भेला गरेर कार्यक्रम गर्नुपर्छ भनेर मैले धेरै पहिले सुरुदेखि प्रयास गरेको हुँ। पहिलो बैठक हामी तुलसीपुरमा बस्यौँ, दोस्रो बैठक लमेमा बस्यौँ, तेस्रो बैठक घोराईमा बस्ने भनिएको थियो, तर विविध कारणवश घोराईमा बस्न सकिएन र फेरि तुलसीपुरमै बैठक बसेर विजय केसीको अध्यक्षतामा जेनजी समिति हामीले दाङ गठन गरेका हौँ। धेरै युवा साथीहरू आउनु भएको छ। दाङमै मात्रै कति पक्राउ परे, तपाईँहरूले कति डाटा राख्नु भएको छ, कति भागे, कति इन्डिया गए, कति डिप्रेसनमा परेका छन्, तपाईँहरूले डाटा राख्नु भएको होला। के यसैको लागि जेनजी आन्दोलन भएको थियो? हामीले बुझेका छौँ कि छैनौँ? हामी कसको नेतृत्वमा छौँ? सुदन गुरुङ जेनजी हो कि के हो, कहाँबाट परिचालित हो कि साँच्चीकै जेनजी सरकारमा उहाँ सहभागी हो कि होइन, हामीले प्रश्न उठाउने त्यहाँ हो जस्तो लाग्छ मलाई। अब यस विषयमा गम्भीर जवाब दिनुहोला। अब दोस्रो प्रश्न संयोजकजीले उठाइसक्नु भएको छ। सरकारी जमिन, सरकारी भवन, सरकारी कर्मचारीहरूलाई र प्रत्येक वर्ष करोडौँमा बजेट छुट्टिन्छ यो राष्ट्रिय प्रतिष्ठानमा, विज्ञान प्रतिष्ठानमा। बुझ्नुहोला ध्यान दिएर, जमिन सरकारी हो, भवन सरकारी हो, कर्मचारी सरकारी हो, बजेट प्रत्येक वर्ष बजेट यहाँ छुट्टिन्छ करोडौँमा, तर प्राइभेट हस्पिटलभन्दा महँगो उपचार छ त्यहाँभित्र। कसका लागि? नागरिकका लागि। त्यसलाई प्राइभेट भनिन्छ, त्यो सरकारी होइन। यो के भइरहेको छ त्यसमा? संस्कृत विश्वविद्यालयको कुरा उठ्यो, त्यो ठिक छ। म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने हामीले धेरैले देखेका छौँ, थानकोट नारायणघाटको बाटो कति वर्षमा बन्यो, कति दुःख पाए जनताले। नारायणघाट बुटोलको अवस्था त्यस्तै छ। आज पनि म ठ्याक्कै गएको छैन, तर बुटोलदेखि चनौटा पनि पुरै खोतलीसम्म भने सुनेको छु। अहिले दाङमा नाटक भइरहेको छ, यो बाटो बन्नेवाला छैन। मैले अस्ति प्रत्यक्ष रूपमा त्यहाँको फिल्ड इन्चार्जलाई भेटेर भनेको छु, तपाईहरूले यो बाटो बनाइराख्नु भएको छ, ठिक छ, तर यो जो बचेको कालो पत्रे छ, यो कालो पत्रे छुनुभन्दा पहिले साइडमा अर्को कालो पत्रे बनाएर बल्ल छुनु होला। अन्तर्राष्ट्रिय मापदण्ड पनि यस्तै हुन्छ। कहीँ पनि निर्माण गर्नु पर्यो, बाटो बनाउनु पर्यो भने जनतालाई धुलोबाट मुक्त गरेर, पानी छिटेर, बार बन्देज गरेर एका साइडमा रोड तयार गरेपछि सब रातिमा निर्माण गरेर अनि बल्ल अर्को रोड त्यहाँ बनेको रोडले बिगार्ने काम हुन्छ। तर यहाँ के भइरहेको छ भने पहिले बनेको रोडलाई बिगार्ने। अब यो अहिले नारायणपुर एरियामा जो काम भइरहेको छ नि, उनको भनाइ के आयो भने फिल्डमा रहेको इन्चार्जले के भनेको छ भने हामीले साइडमा हिँड्ने लायकको बाटो तयार गरेर छोडिदिन्छौँ, त्यसपछि यो पिचलाई हामीले कोतर्छौँ, सबै एउटै लेभलमा आउँछ अनि पिच गर्छौँ भने त्यो हुँदैन। त्यसो हुन, त्यसो हामीले गर्न दिने छैनौँ। दाङमा म एक्लैले भनेर आएको छु, तपाईँहरूको साथ सपोर्ट रहोस्, मैले यहाँ यो अनुरोध गर्न चाहेँ। र अर्को पनि आज यो हलले यो फोर लेन सङ्घर्ष समिति बनाएर तत्कालै सडक विभाग र सिओ कार्यालयमा ज्ञापन पत्र बुझाओस् कि यो पिच छुनुभन्दा पहिले साइडमा पिच हुनुपर्छ भनेर यो आवाज उठाओस् भन्ने मेरो आफ्नो कुरा राख्दै प्रष्ट रूपमा मञ्चका बसेकाहरूले दिनुहोला, होइन भने सुदन गुरुङमाथि नारा लाउने यही हलले गर्नेछ।
धेरै धेरै धन्यवाद।
हामीले जेनजीहरूले 23 गते र 24 गते आन्दोलन गर्यौँ, सबै नेताका घर फोरे, त्यसमा घुसपेट भएर फोरियो। हाम्रो राष्ट्रिय सम्पत्ति, राष्ट्रिय यो हाम्रा सरकारी बिल्डिङहरू आगो लाए, आगोजनी भए। हाम्रो समस्या कहाँनिर हो भन्दाखेरि मलाई लाग्छ सम्पूर्ण अहिले हामी गए पनि चुनिए पनि हामीले भन्ने भनेको कर्मचारीलाई हो जस्तो लाग्छ क्या। सबै मलाई म आफू प्राविधिक भएको हुनाले प्राविधिक फाँट मात्रै मलाई थाहा छ, प्रशासनिक फाँट मलाई थाहा हुँदैन नि त। उसले जे भन्यो कि आफूले जान्नु पर्यो कि उसले भनेको मान्नु क्या। त्यही भएर हामीले खबरदारी नेताहरूलाई मात्रै होइन कि पहिलो पटक त कर्मचारीलाई गरौँ न। कर्मचारीलाई हामीले खबरदारी गऱ्यौँ भने कर्मचारीले नेताहरूलाई यसै ठाउँमा ल्याउँछन् होइन र? लोकसेवा पास गरेर कहाँ हुन्छ, पढेको हुन्छ, जानेको हुन्छ। नेताहरू एउटा भोट ल्याएर माथि गएर के बुझेर हुन्छ? म आफै बुझ्दिनँ। म अर्कोलाई क्वेसन राख्नुभन्दा पहिले म आफूले त्यस विषयमा त ज्ञान हुनु पऱ्यो नि त। अर्को कुरा हेर्नुहोस् त, विद्युतमा अहिले कति करोड कति अरब पैसा उठाउन छ भन्छन्। तपाईँको घरमा 3 महिना बिल नतिर्नुहोस्, बत्ती काटिन्छ, तर त्यो किन काटिँदैन? यो आवाज कसले उठाउने? तपाईँ हामी आजबाट हो कि भोलिबाट हो कि अहिलेबाट उठ्न जाने भन्नुहोस् न। यो समस्या हाम्रो मात्रै होइन कि सम्पूर्ण नेपाली जनताको। अर्को कुरा भन्नुहुन्छ भने अब विकास हुन्छ भन्छौँ, यो अवस्थाले एकैचोटि विकास आएको पनि मैले गरेको भन्दै उठाउने बेलामा तपाईँले कहाँनिर घरबाट ल्याएर दिनुभयो भन्ने क्वेसन हामीले राख्न सक्छौँ किन हाम्रो आफ्नो नेता होस् या अर्को नेता होस्। अनि अर्को कुरा, हामी धेरै विकासका पक्षहरूमा छौँ। अब चुनाव हुनको लागि 2 महिना मात्रै बाँकी छ, देखिरहेका छौँ। चुनावमा अब हामी यही जेनजी अहिले आइरहेको छौँ नि, एकजनाले केही नभए नि पाँचजनालाई चाहिँ कन्भिन्स गर्न सक्छौँ नि त। हामीले 100-200 जना हामी नेतागिरी हुनुपर्ने छ, भाषण गर्न पनि जान्दैनौँ होला हामीले, यहाँ भएकोमा सबैले जान्दैनौँ होला, किनकि हामी राजनीति गर्न जानेका छैनौँ। जे हो प्रश्न बोल्ने हो, यो समस्या हो, यसलाई कसरी सुल्झाउने भनेर त्यसको हामीले न्यूनीकरणको बाटो खोज्ने हो क्या। अर्को भनेको हामीले जिल्लामा चाहिँ अहिले यहाँ एउटा कमिटी लगानीमा तुलसीपुरमा भनाइ निकाल्नुभयो, सबैले तिनटै टिमलाई ल्याएर चाहिँ ल हामीले एउटा प्रतिवेदन गरौँ भनेर चाहिँ तत्कालै हुनुपर्ने एउटा समस्या त्यो हो।
समाज रहेको छ, देश रहेको छ र यो रहेको देशलाई हँसाउने जिम्मा अब तपाईमा आएको छ, हामीमा आएको छ र हामी गर्न सक्छौँ। यो आत्मविश्वास हामीमा आउन जरुरी पनि छ। आज वास्तवमा हेर्नुहुन्छ भने एउटा चप्पल लगाउने हैसियतमा भएका नरपिशाचहरू हाम्रो माडी गाउँपालिकामा रोल्पामा दुईवटा गाडी चढेर हिँडिरहेछन्। यस्तो छ अवस्था। त्यही कारणले गर्दा वास्तवमा गाउँपालिका, नगरपालिका यिनी भनेको एउटा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको एउटा सानो अंश हो। तर त्यो गाउँपालिका गाउँपालिका नभएर अहिले चलाक कृषकको लागि उर्वर भूमि बनेको छ गाउँपालिका र तिर्खाएको व्यक्तिको लागि एउटा पानी खाने अम्खुरा बनेको छ गाउँपालिका। यसको अर्थ त्यहाँ भ्रष्टाचारहरू एकदमै फैलिएको छ, एकदमै सीमा नागिरहेको छ। गाउँपालिकामा हामीले केही नभए पनि केही हदसम्म चाहिँ हामीले एउटा राम्रो पक्ष पनि राम्रो तरिकाले एकदमै अगाडि बढिराखेका छौँ। अहिले भन्नुहुन्छ भने हाम्रो धेरै कुराहरूमा हामीले 8वटा 8 बुँदे माग पनि राखेका थियौँ र हाम्रो यो विषयमा आवाज पनि उठाएको थियो र माडी गाउँपालिका सरकारले उत्तर दिन सकेन। भाग्नुभयो, गाउँपालिका अध्यक्ष भाग्नुभयो, तर पछि कार्यालयमा पछि हाम्रो छलफल भयो। हाम्रो वडा अध्यक्षले जिम्मेवारी र नैतिकताको आधारमा राजीनामा पनि दिन लगायो। किनभने वास्तवमा गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष भन्दा पनि घुसखोरी मैले करार कर्मचारीलाई मान्छु। किनभने करार कर्मचारी त तपाईँको फाइल मिलाउने त तिनीहरू हुन् नि खासमा त, हो कि नै?
र हामी चाहिँ आज जो जो साथीहरू जिल्लाबाट हुनुहुन्छ, बाहिर जिल्लाबाट आउनु भएको छ, सबै ठाउँमा एउटा आवाज चाहिँ के हुनुपर्छ भनेपछि आउनु चुनावमा चाहिँ चुनाव चाहिँ गराउनु भएको छ सरकारले। यो सरकारलाई चाहिँ कस्ता कस्ता मान्छेलाई चुन्दा चाहिँ राम्रो हुन्छ है, हामीले वडा हुन्छ कि गाउँपालिका हुन्छ कि प्रत्येक ठाउँमा चाहिँ समिति बनाएर प्रत्येक गाउँपालिकामा गएर त्यहाँका जनताहरूलाई चाहिँ सम्झाएर होइन, अब आउने पुस्ताले चाहिँ के गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, अब भ्रष्टाचार सरकारलाई कसरी भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ नखट्ने, यो तरिकाले कमी चाहिँ गराउनुपर्छ। अब आउने प्रतिनिधिहरूले चाहिँ यो तरिकाले देशभरि गर्दै गयो भने चाहिँ पछाडि चाहिँ सफल पनि हुन्छ जस्तो लाग्छ।
निष्पक्ष छानबिन होस्, मान्छे मारेका बलात्कार गरेका घटनाहरूलाई हामीहरूले प्रश्रय दिनुहुन्न, तर अरू बाँकी घटनाहरू आन्दोलनका क्रममा भएका घटनाहरूलाई चाहिँ त्यसरी हाम्रा साथीभाइहरूलाई त्यसरी चाहिँ तपाईँको यो आतङ्कित बनाएर डिप्रेसनमै पारेर चाहिँ युवाहरू अझै मार्न पाइँदैन। यो सरकारले यो कुरा बुझोस्। र अर्को कुरा थियो, अर्को प्रश्न यो फोर लेनको कुरा थियो। फोर लेनको चाहिँ तपाईँको यो हामीहरूले जुन सङ्घर्ष समिति भन्नुभयो, जेनजीले नै कुरा मेरो एउटा समर्थन छ है।
म बारम्बार हरेक ठाउँमा भनिरहेको छु कि हामी हुलले होइन, अब विवेकले अगाडि बढ्नुपर्छ। केजी जेनजी भनिएको छ, आज मलाई लाग्छ संसारमै एउटा उत्कृष्ट चाहिँ अभियान अथवा त्यो लडाईँ नेपालबाट सुरुवात भयो र आज नेपालका कैयौँ चाहिँ युवाहरूले योगदान दिनुभयो र आज यो परिस्थिति हामीले देख्न पाएका छौँ। र आज म सम्झन चाहन्छु कि दिवंगत ती जुन यात्रामा हिँडिराख्नुभएका हाम्रा युवा साथीहरू, उहाँहरू आज हाम्रो माझमा नभए पनि आज उहाँहरूले दिएको योगदान, उहाँहरूले दिएको त्यो एउटा जुन देशप्रतिको माया, आज त्यही चिजलाई बोकेर हजुरहरू सबैजना अगाडि बढ्नु भएको छ र तपाईँहरूलाई साथ दिनका लागि हामी पनि पछाडि छौँ है। अब यो जेन्जीको मात्र राष्ट्र नभएर हामी सम्पूर्ण नेपालीको यो राष्ट्र भएका हुँदा आज हामी सबैजना मिलेर राम्रो काममा अर्थात् यो देश बनाउने काममा हामी पनि हजुरहरूकै पछाडि निरन्तर दौडेका छौँ। यो लडाइँ लड्दै गर्दा हामीले विगत 4.5 वर्ष अगाडिदेखि नै यो समाजमा भएको व्यथिति, विसङ्गति, आतङ्कवाद, चाप्लुसीवाद र यो धनवादको हरेक पलमा चाहिँ निगरानी गर्दै, यसलाई खबरदारी गर्दै हामी निरन्तर हाम्रो नेपाल हामी नेपाली जुन अभियान छ यसलाई निरन्तर दौडाएका छौँ। अब यो देश साँच्चीकै परिवर्तन गर्ने हो, यो देश बदल्ने हो भने यिनी दलाली भ्रष्ट यिनी शासकहरू छन्, यिनी शासकहरूको अब एक एक चिज खोज्न जरुरी छ। किनभने आज यी शासकहरूका कारणले आज हामी यो अवस्थामा पुगेका छौँ। त्यसैले गर्दाखेरि यो देश रह्यो भने हामी नेपाली रहनेछौँ साथीहरू। त्यसकारण यो नेपाल बचाउनका लागि राष्ट्रवादी बनेर यो देशको माया गर्ने एउटा सच्चा सिपाही बनेर चाहिँ अगाडि बढौँ। असम्भव केही पनि छैन। मलाई लाग्छ यदि राजनीति कसैले गर्छ भने एक दिन मात्रै गर्नुपर्छ। जुन मान्छे चाहिँ त्यहाँबाट निर्वाचित भएर आउँछ भने त्यो सबैको समान दायित्व त्यसले भूमिका निर्वाह गर्नुपर्छ र समाजलाई नेतृत्व गर्नुपर्छ भन्ने बुझेका छौँ। तर उहाँहरूले त्यो चिजलाई लात हानेर आज पार्टीको चाहिँ अधिवेशनमा जानुभएको छ। विभिन्न वडाका प्रतिनिधिज्यूहरू अनि नगर प्रमुखज्यूहरू त्यसरी जाने कुरा हेर्नुहोस् त। त्यो भनेको आज नेपाली नागरिकलाई चाहिँ पटक पटक टाउकामा थिचेर आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्न हिँडिरहेको कुरा हो भन्ने प्रष्ट भएको छ। जुन अहिले रोडको कुराहरू आएको छ, आज यी सबै कुरालाई तपाईँहरू सबैजनाले मनन गर्नुहोस्, तपाईँहरू उठाउनुहोस्। हामी आफ्नो तर्फबाट पनि गरिरहेका छौँ, तपाईँहरूलाई परेको ठाउँमा पनि भन्नुहोस्, हामी उभिन तयार छौँ। तर सही कर्ममा सही काममा सबैजना एक ठाउँ उभिनुपर्छ भन्ने जुन त्यो बुझाइ छ, त्यो बुझाइमा हामी सबैजना निष्ठापूर्वक अगाडि बढौँ। आज यहाँ सजिलोमा सबैजना दौडिन सक्छ मित्रहरू, तर अप्ठ्यारोमा जसले दौडिन सक्छ, अप्ठ्यारोलाई जसले सामना गर्न सक्छ, त्यो नै महानता हो, त्यो नै हाम्रो एउटा जुन सार हो, त्यही चिजलाई चाहिँ हामी बोकेर अगाडि बढौँ र हामी सबैको एक मन भएर पदको लोभमा होइन, जसले चलाउँदा पनि हुन्छ। यही समाज, यो मासले चाहिँ तोकेको मान्छे, यही मासले रोजेको मान्छेलाई चाहिँ अगाडि बढाउनुहोस्। कर्म एउटाले गर्ने हो, अगाडि उभ्याउने एउटालाई हो, तर सपोर्ट र साथ दिने हामी सबैले हो।
यो सरकारले यदि यो कि त यो सरकारै वैधानिक होइन, त्यो आन्दोलनकारीहरू हुन्थेनन् भने, हाम्रा साथीभाइहरू हुन्थेनन् भने आज यो सरकारै बन्ने थिएन नि। तिनीहरूले यो विध्वंस गर्थेनन् भने त अहिलेको जुन यो शासकहरू थिए, योभन्दा अगाडिको सरकारको शासकहरू त सजिलै त हट्ने थिएनन्। सजिलो सानोतिनो शान्तिपूर्ण आन्दोलनले त हट्ने त यिनीहरूको त छाटकाटै थिएन। अहिले पनि यिनीहरू फेरि बिउतिरहेको अवस्था छ। त्यही भएर यो सरकार कि त यो सरकारले हामी यो सरकार हाम्रो सरकार अवैधानिक हो भनेर भन्नु पर्यो, नत्र हाम्रा साथीहरूलाई तत्काल। फेरि अर्को कुरा सरकारी कार्यालयहरूको तोडफोडको कुरा छ, यो नराम्रो कुरा हो, तर त्यो विस्फोट, त्यो आन्दोलनकारीहरूले एउटा जुन मनमा भएको एउटा जुन भडास पोखे होइन, अब त्यहाँ घुसपेट भयो होला, घुसपेट त्यो त सम्बन्धित प्रशासनले त्यो कुरालाई चाहिँ अनुसन्धान गरेर अगाडि बढ्नु पर्यो नि त। हाम्रा अहिले पनि हाम्रा धेरै साथीभाइहरू कोही इन्डिया भागिरहेछ, कोही कता भागिरहेछन् होला के, अब मैले यसो सुन्छु होइन, अनि कतिपयले अहिले पनि तारिक बोकिरहेको छ जिल्ला प्रशासन कार्यालयमा। अनि यो कुरा चाहिँ अहिलेको यो नेतृत्वले यहीँबाट आज सबै साथीहरूलाई म यो जानकारी गराउन चाहन्छु, हामीहरू फेरि पनि आन्दोलनमा जान तयार हुनुपर्छ यो कुराको लागि। यदि हाम्रा साथीभाइहरूलाई अनावश्यक दुःख दिने विद्यार्थी साथीहरू युवा मारेर पुगेन, अघिल्लो सरकारले युवा त्यत्रो युवाहरू मार्यो, 76 जना युवाहरू मार्यो, 400-500 हजार 2000 3000 राउन्ड गोली हानेर त्यत्रो युवाहरूलाई घाइते बनाइराखेको छ। अनि फेरि अहिलेको सरकारले पनि युवाहरूलाई जेनजीहरूलाई नै यसरी शासकहरूलाई हटाउनुको मुख्य पिल्लर भनेकै तिनै आन्दोलनकारीहरू हुन् र तिनै आन्दोलनकारीहरूलाई यो सरकारले नसमातोस्। मैले यहीबाट गृहमन्त्रीज्यू र अहिलेको सरकारलाई चुनौती दिन चाहन्छु, यदि अझै पनि यसै गरेर हाम्रा आन्दोलनकारी साथीहरू, मैले मान्छे मारेको र बलात्कारको बाहेकका यिनी जुन तोडफोडका आगजनीका घटना छन्, यिनी घटनामा पनि अहिले सबै हाम्रो साथीहरूलाई चाहिँ समातेर हाल्ने भए हाम्रो आन्दोलन सफल भएको त मानिँदै मानिँदैन है। त्यही भएर मैले सबै साथीहरूलाई भने हामीहरू चाहिँ यो कुरामा एक ढिक्का भएर लाग्नुपर्छ। निष्पक्ष छानबिन होस्, मान्छे मारेका बलात्कार गरेका घटनाहरूलाई हामीहरूले प्रश्रय दिनुहुन्न, तर अरू बाँकी घटनाहरू आन्दोलनका क्रममा भएका घटनाहरूलाई चाहिँ त्यसरी हाम्रा साथीभाइहरूलाई त्यसरी चाहिँ तपाईँको यो आतङ्कित बनाएर डिप्रेसनमै पारेर चाहिँ युवाहरू अझै मार्न पाइँदैन। यो सरकारले यो कुरा बुझोस्। र अर्को प्रश्न यो फोर लेनको कुरा थियो। फोर लेनको चाहिँ तपाईँको यो हामीहरूले जुन सङ्घर्ष समिति भन्नुभयो, जेनजीले नै उहाँले भने एकदमै राम्रो हो, यो जेनजीले नै आजैको तर्फबाट यो मुद्दालाई अगाडि उठाउनु पर्छ र उठाउनको लागि त्यो कुरा मेरो पनि समर्थन छ है।
आज दाङमा पक्राउ पर्दै गर्दाखेरि उहाँको अभिभावकको फोन कसलाई आउँछ, कति प्रेसर हुन्छ, त्यो कुरा चाहिँ उहाँले थेग्नु भएको छैन होला। म आज यति मात्रै के भन्छु भने गरेका प्रश्नहरूको समग्र म फ्याक्ट बोल्छु, ओपिनियन तपाईँहरूको हो, जुन धारणा राख्नुभयो एकदमै राम्रो छ। सबैको धारणा के हो भने देशलाई परिवर्तन गर्ने एउटै सोच त हाम्रो जेनजी। हामी सेप्टेम्बर 8 मा जुन हाम्रो आवाज उठाएको थियो, जुन जेनजीहरूको आवाज थियो, के थियो भन्दा भ्रष्टाचारी विरुद्धको लडाइँ थियो। भ्रष्टाचारी विरुद्धको लडाइँमा हामीले सत्ता परिवर्तनको लागि उठेका थिएनौँ, अवस्था परिवर्तन गरौँ। देशको अवस्था चाहिँ जटिल भयो, देशमा व्याप्त भ्रष्टाचारले चाहिँ हामी थिलोमिलो भयौँ। अब चाहिँ देशलाई अलिकति विकसित डेभलप कसरी गर्न सकिन्छ, हामी जेनजी पुस्ताहरूबाटै सुरु गरौँ त भनेर हामी उठेका हौँ। अहिले चर्चामा अब के कुरामा आउन सक्छु भने मैले केपी ओलीलाई, शेरबहादुरलाई, प्रचण्डलाई एकदमै विरोधी आवाजमा बोले, गाली गरे भने सबैभन्दा हिट व्यक्ति हुन्छु म। मलाई त्यो हुनु छैन। म चाहिँ परिवर्तनको लागि तपाईँहरूले गर्नुभएका कामहरू के हो त, तपाईँहरूले काम के गर्नुभयो त, यो जेनजी आन्दोलन पछिका तपाईँहरूका उपलब्धिहरू के के हुन्, त्यो तपाईँहरूले पनि गर्नुपर्ने छ। तपाईँको क्षेत्र परिवर्तनको लागि कोही अरू आएर गरिदिनेवालै छैन, तपाईँले गर्ने हो। आज पनि हाम्रो पक्राउ परेका साथीहरूको लिस्ट मसँग छ, सबै साथीहरू छुट्नुभयो, के गर्नुभयो। म समग्र तपाईँहरूले गरेका प्रश्नहरूतिर जान्छु। पक्राउ परेका जेनजीको विषयमा केन्द्रीय कमिटीहरूले कसरी हेरिरहेछ, पक्राउ परेका युवाहरू छुट्ने हुन् कि के गर्ने हुन्, कारागारमा पनि के चलान भइसके कति भन्ने प्रश्न छ। त्यो राजपत्रमा हाम्रो आएको कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले अहिले स्वीकृत गर्नुभएको छ। अब त्यो स्वीकृत गरेको पेपरलाई फेरि राष्ट्रपतिले एप्रुभ गर्नुपर्छ। यदि राष्ट्रपतिले सजिलै एप्रुभ, आज हाम्रो फाइल राष्ट्रपति कहाँ पेश हुन्छ, सायद आज भएन भने भोलि, त्यो फाइल लगेर जाने को हो त? त्यो फाइल बुझाउने कसले? संस्थागत जेनजीहरू को को हुन् त? जेनजीभित्र पनि विद्रोह हरेक पार्टीका छन्। जेनजीहरू सबै एक हुनुपर्छ भन्नेतिर लागेकै छैन म। अब जेनजीहरू एक बनाउनलाई त लाग्ने हो भने हामी फेरि स्वार्थ हुन्छ। स्वार्थ के को हो भने जेनजी एक हुने भनेको के को स्वार्थ हो त? ऊ जेनजीभित्र पनि स्वार्थ भयो भने मात्रै एक हुँदो रहेछ। हिजो प्रधानमन्त्री कार्यालयमा पनि विद्रोह देख्नुभयो तपाईँहरूले। त्यो भनेको सबै संस्थागत जेनजी होइन, तिनी जेनजीहरू के हुन् भने हाम्रा म्यान्डेटहरूलाई चाहिँ पास गर्न नदिने जेनजीहरू हुन्। त्यो म्यान्डेटहरूलाई चाहिँ सिग्नेचर भएन भने आज हाम्रा जति युवाहरू कारागार चलान भएको छन् नि, भोलि तिनीहरूलाई तिनीहरूको भविष्य थियो, भविष्यको कुनै औचित्य हुन्न, भविष्य सकिनेछ। एउटा 18 वर्ष 19 वर्षको युवा सार्वजनिक केस लगायो भने त्यसको भोलि भविष्य के हुन्छ? त्यो भविष्यको बारेमा सोचिरहेछौँ हामीले। हामी अहिले त्यही म्यान्डेटको विषयमा काम गरेर हाम्रा अग्रज साथीहरू सबै लागिराख्नु भएको छ, सबैलाई आफ्नो आफ्नो ठाउँबाट चिन्ता छ। यदि हामीले गरेको म्यान्डेटहरूमा हजुरहरूले पढ्नुभयो भने सबै कुरा त्यहाँ उपलब्ध छ। यदि त्यो विषय राष्ट्रपतिले स्वीकृत गर्यो भने स्वतः हाम्रा सबै साथीहरूका मुद्दा खारेज हुन्छ। मुद्दा खारेज हुनु भनेको अहिले तिरेका साथीहरूले जुन धरोटी रकम छ त्यो फिर्ता हुन्छ। मुद्दा खारेज भयो भने स्वतः उनीहरूको भविष्य एउटा भविष्यबाट यो सार्वजनिक केसहरू हटिनेछन् अनि उसले आफ्नो सुनौलो भविष्य सुरुवात गर्न सक्छ। त्यो एउटा कुरा भयो। अनि सुदन गुरुङ के हो त, जेनजी हो कि होइन? जेनजीको 2 दिनको आन्दोलनपछिको त्यसपछि 3 दिन जो सरकार थियो अन्धकारमा थियो सरकार एउटा दलदलमा फसाएको थियो। त्यति बेला जेनजीबाट म गर्न सक्छु है भनेर नेतृत्व गर्ने कोही आयो, कोही व्यक्ति थियो?
धेरै धेरै साथीहरू मिडियामा आएर बोले, आफ्नो आवाज राखे, ठुलो स्वरमा बोले, तर म सरकारको नेतृत्वमा जेन्जी म हो भनेर लड्न जाने कोही व्यक्ति आयो त? कोही आएन नि। सुदन गुरुङ त्यो क्षमता भएको मान्छे हो, जसले जसरी बुझोस् सुदन गुरुङलाई। तर त्यो दिन सेनापतिलाई, राष्ट्रपतिलाई डाइरेक्ट कल गरेर म जेन्जीको लिडर हो, म जेन्जीको नेतृत्व गर्छु भनेर आएको व्यक्ति हो सुदन गुरुङ। त्यति बेला कोहीको क्षमता थिएन कि मैले गएर राष्ट्रलाई सम्हाल्न सक्छु भन्ने कसैले सोचेकै थिएन। त्यसलाई त्यसरी पनि बुझौँ हामीले। होइन भने अहिले हामी जेन्जीको कुनै अस्तित्व रहन्थेन। कुनै ठाउँका जेन्जीहरू हामी यो आवाज उठाएर प्रधानमन्त्रीको लेभलमा गएर हामी बोल्न सक्ने, आफ्नो म्यान्डेटलाई सिग्नेचर गराउन सक्ने हाम्रो क्षमता रहने थिएन। त्यसरी बुझौँ साथीहरू। यसलाई धेरै सुदन गुरुङ जेन्जी हो कि नै, अब यसको के अरे नागरिकताको विषय कुराहरू धेरै आएका छन्। यो आलोचना गर्नुभन्दा पनि हामी कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी एक हुनुपर्छ। अनि सरकारी अस्पतालमा जेन्जीको अवलोकन भयो कि नै? सरकारी क्षेत्रहरूमा सबै केन्द्रका साथीहरू, प्रदेशका साथीहरूले हजुरहरूको क्षेत्रमा आएर सरकारी क्षेत्रलाई त अवलोकन गर्ने पक्कै होइन होला। हामी एउटा टिम, we are not only, म अहिले म मात्रै हो भन्न चाहन्न, हामी हुनुपर्छ। हामी एउटा टिम दाङको क्षेत्रमा आएर लमही नगरपालिकाको अन्तर्गत पर्ने एउटा स्वास्थ्य चौकी 1501 हस्पिटल जुन सञ्चालन गरिरहेछ, त्यसको विषयमा हामीले एक हप्तासम्म त्यहाँको अनुगमन गरेर त्यहाँको विषयलाई लिएर हामीले केन्द्रसँग कुरा गरेका थियौँ। घोराई नगरपालिकामा चल्ने यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा हजुरहरूले के गर्नुभयो, अनि राप्ती क्षेत्रीय हस्पिटल तुलसीपुरको विषयमा हजुरहरूले के के कुराहरूमा अध्ययन गर्नुभएको छ, के के कुराहरूको एउटा कार्ययोजना बनाउनु भएको छ, रोड म्याप बनाउनु भएको छ त? तपाईँहरू आफै हिजो एउटा आफ्नो बलले एउटा त्यो के अरे 8 सेप्टेम्बरको जुन लडाइँ थियो त्यसमा त तपाईँ स्वतःस्फूर्त उत्रिनु भएको थियो रोडमा, फेरि तपाईँ त्यसपछि किन सुनसान हुनुभयो त? त्यसपछि किन लड्नुभयो? तपाईँहरू अझै हाम्रो लडाइँ सकिया छ त? सकिया छैन नि। लडाइँ नसकिँदै हामी विश्राम लिने होइन, लडाइँ हाम्रो अझै जारी छ। लडाइँ के के हो भने हामीले जे गर्नु थियो त्यो गऱ्यौँ, जे नगर्नु थियो त्यो पनि गरे, त्यो घुसपैठले गरे। हामीले कुनै हाम्रो जेन्जीको कुनै मानसिकता थिएन कि देशलाई आगो लगाएर राख बनाउनु पर्छ भन्ने हाम्रो कुनै पनि मानसिकता सोच नै थिएन। त्यो एउटा घुसपैठको कारण भयो, त्यसको लागि हामीहरू नै जिम्मेवारी हुनुपर्छ, किनभने त्यो जेन्जीको आन्दोलन सुरुवात गर्ने हामी नै थियौँ। तिनी कुराहरूलाई चाहिँ कसरी सरकारले हेर्छ? आगो लगाएर देश राख भइसकेपछि 23 गते जुन सरकारले हाम्रो जेन्जीलाई ताकी ताकी गोली हान्यो, त्यो 23 गतेको विषयको कुरा चाहिँ किन सरकारले उठाएन भन्ने कुरा पनि होला। त्यो कुराहरू पनि सरकारको अहिलेको गृहमन्त्री जुन गृहमन्त्री हुनुहुन्छ उहाँले हाम्रो विषयमा कुरा उठाउनु भएको छैन, हाम्रो काम गर्नु भएको छैन भनेर हामी पनि त आन्दोलनमा छौँ। हाम्रो भनाइ उहाँले गृहमन्त्रीले पनि सुन्नु भएको छैन, त्यसको आलोचना त हामीले पनि गरिरहेछौँ। हामीले भित्र कारागारमा छिरेका साथीहरूलाई पनि भनेको तिमीले अनसन सुरु गर, अब अनसन सुरु गर, अभिभावकलाई अनसन सुरु गराउँ, हामी अनसन बस्छौँ, राष्ट्रपतिको राजीनामा मागौँ। यदि काम गर्ने क्षमता छैन भने राजीनामा दिएर गयो हुन्छ। जेन्जीको सरकार हो, जेन्जीले आफ्ना सबै मागहरू पुरा गर्नुपर्छ, जायज मागहरू पुरा गर्नुपर्छ। हामी अजायज मागहरूलाई लिएर अगाडि बढेका पनि छैनौँ। तिनी कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ, हाम्रो क्षेत्रमा हामीले आफूले गर्नुपर्छ भन्ने कुरा हो। दाङमा बाटोघाटोको कुराहरू सबै साथीहरूले गर्नुभयो, बाटोघाटोको कामहरू सुचारू भएको छ, सबैले देख्नु भएको छ। त्यो निरन्तरता हुन्छ कि नै हुन्न भन्ने कुरा त्यसको ध्यान आकर्षण गर्ने हामीले हो। अब अहिलेको सरकारसँग प्रत्यक्ष कनेक्टेड को छ भने जेन्जीका हरेक युवाहरू छन्। दाङका होस् या कुनै पनि क्षेत्रको सातै प्रदेशका जेन्जीहरू अहिले सरकारसँग कनेक्टेड हुन्छ। एउटा तपाईँहरूको एउटा कम्युनिटी, एउटा युनिटी भयो भने त्यो युनिटीले माथिल्लो स्तरसम्म त्यो कुराहरू पुर्याउन सक्छ। अहिलेको बाटो सुचारू गर्न जेसिबी लगाएर जुन एक्सकाभेटरहरू झारेको छ यो बाटो के यो स्टन्ट गर्नलाई लगायो कि भोलिको चुनावी माहौललाई जिताउनलाई आफ्नो पक्षमा मैले गरेँ भनेर लगायो कि, यो विषयमा खोज अनुसन्धान गर्ने तपाईँको जिम्मेवारी हो। तपाईँ हामीले आफ्नो ठाउँको जिम्मेवारी नलिए कसले ल्याइदिन्छ? काठमाडौँबाट आएर केन्द्रीय स्तरका नेताहरूले त्यहाँ फेरि जेन्जीहरूले आएर त्यसको नेतृत्व ल्याइदिने होइन। त्यो कुराहरू के छ त स्पष्ट तपाईँहरूले त्यो कुरा पत्ता लगाउनु पर्यो। स्पष्ट कुरा के हो, स्पष्ट धारणा लिएर हामी भौतिक पूर्वाधार यातायात सहरी जुन मन्त्रालय जानु छ त्यहाँ हामी जान सक्छौँ। तपाईँहरूको कुराहरू, तपाईँहरूको मागहरू, जायज मागहरू लिएर। ब्युरोक्रेसीको कुराहरू आइरहेको छ, जुन कर्मचारी तन्त्र आज मात्रै होइन, देशलाई धेरै पहिलाबाट कर्मचारीले नै सकिरहेछ। यो तपाईँले हामीले बुझ्ने कुरा हो। एउटा राजनीतिकमा आउने व्यक्ति भोलि तपाईँहरूमध्ये कोही आउला, एउटा सामान्य व्यक्ति राजनीतिमा आउला, तपाईँहरू नेता बन्नु होला, आफ्नो ठाउँमा त नेता बन्न सबैलाई अथोरिटी छ। तर राजनीतिकमा आउँदै गर्दाखेरि एउटा सामान्य व्यक्तिले कहाँबाट घुसपेट हुन्छ, अरे कहाँबाट घुस खाने, कहाँबाट के गर्ने भन्ने कुरा एउटा राजनीतिक व्यक्तिलाई थाहा हुन्न। उसले सबै कुरा वैधानिक रूपमा कसरी घुसपेट घुस गरेर के अरे अवैधानिक वैधानिक रूपमा घुस लिन्छ त, त्यो सबै गराउने ब्युरोक्रेसी हो, कर्मचारी नै हो। कर्मचारी तन्त्र देशमा यस्तो थिलो मिलो पारेको छ, देशलाई सबै सकाउने भनेको कर्मचारीहरूले।
कर्मचारीले यहाँसम्म गर्छ एउटा राजनीतिक व्यक्तिलाई, एउटा अध्यक्ष उठ्दै गरेको अहिले सामान्य व्यक्ति पनि हाम्रो गाउँपालिका चारै यो बारा जिल्लामा प्रत्येक गाउँपालिकामा आउने व्यक्तिहरू त्यति सक्षम छैनन्। स्थानीय तहमा राजनीतिमा सक्षम होलान् तर कानुनी प्रक्रियामा सक्षम छैनन्, त्यो हामीले देखिरहेछौँ। तर यिनीहरूलाई कानुनी रूपमा यति बलियो बनाएर कसरी घुस खान सिकाउँछन् त कर्मचारीहरूले? यो विषयमा तपाईँहरूले उठाउनु पर्ने आवाज हो। सबै ब्युरोक्रेसीले सकेको देश हो। अब दोस्रो आन्दोलन यदि यसै गरी सेप्टेम्बर 8 को जस्तै आन्दोलन भयो भने युवाहरूले जति सुझबुझका युवाहरू छन्, जति ऐन कानुन बुझेका छन् नि, तिनी युवाहरूले अब नेताहरूलाई हान्दैनन्, अब कर्मचारीहरूका प्रमुखहरूलाई हान्छन्। कर्मचारीका प्रमुखहरूलाई तानेर अफिसबाट लतारेर आगो लाउँछन्। अब त्यो सब कुरा बुझिसकेका छन् कि यिनीहरूलाई सिकाउने को हो त? यो सबै भ्रष्टाचारीको बिउ रोप्ने भनेको के अरे ब्युरोक्रेसी हो। ब्युरोक्रेसीलाई हामीले एकदमै आफ्नो आफ्नो ठाउँमा कर्मचारीहरूले गरेका व्यतिथिहरूको बारेमा आफू लड्नुपर्छ साथीहरू, अरू कोही आएर लड्दैन। तपाईँहरूले हरेक कर्मचारीहरूको आय स्रोतहरू बुझ्न सक्नुहुन्छ। एउटा सामान्य तपाईँहरूले एउटा के काम गर्न सक्नुहुन्छ भने अहिलेको अवस्थालाई मध्यनजर गरेर तपाईँले सार्वजनिक ऐन मतलब स्थानीय तहको स्थानीय ऐन हेरेर तपाईँहरूले सूचना पाउने अहिलेको 84देखि 74देखि यतातिरको जुन अहिलेसम्मको यो स्थानीय तहको सरकार छ त्यसलेसम्म त्यहाँ सार्वजनिक ऐन सार्वजनिक खर्च सुनाइ गरे कि नै त? सार्वजनिक सुनाइहरूमा तपाईँहरू उपलब्ध उपस्थित हुनुभयो कि नै? सार्वजनिक सुनाइको कार्यक्रम राखे कि नै त? त्यो विषयमा तपाईँहरूले कुरा उठाउन सक्नुहुन्छ। हरेक स्थानीय तहसम्म तपाईँहरूले के माग्न सक्नुहुन्छ भने सार्वजनिक सुनाइ गराउने एउटा अथोराइटी माग्न सक्नुहुन्छ। त्यहाँको खर्चको विवरण तपाईँहरूले माग्न सक्नुहुन्छ। तपाईँको राइट्सको कुरा हो, त्यो संविधानले दिएको छ। संविधानले दिएको कुरामा तपाईँहरूले माग्न सक्ने तपाईँहरूको अधिकारको कुरा हो, त्यो तपाईँहरूले गर्नुभयो कि नै भन्ने कुरा हो। अब आजैबाट तपाईँहरू के गर्नु पर्यो भने काममा लाग्नु पर्यो। के काममा? तपाईँहरूले एउटा स्थानीय तहमा आजसम्म गरेका प्रतिनिधिहरूको खर्चको विवरण, एउटा प्रमुखले गरेको खर्चको विवरण, सामान्य बाइकमा गाडीमा पेट्रोल हाल्नेमा यिनीहरूले भ्रष्टाचार गरिरहेछन्। यो विषयमा तपाईँहरूले किन आवाज उठाउनुहुन्न, किन माग्नुहुन्न त्यहाँहरूलाई प्रतिवेदन? एउटा आइटीले दिनु पऱ्यो नि, सूचना अधिकृतले यो तपाईँहरूले निवेदन लेखेर दिनु, सूचना अधिकार दिन्न भने त्यहाँ कुरा गर्नुहोस्। सबै यो कुराहरूको सार्वजनिक सुनाइ चाहिँ यिनीहरू दिनै पर्छ, गर्नै पर्छ। अहिले लमही नगरपालिकाले योभन्दा लगतै एउटा सार्वजनिक सुनाइको कार्यक्रम राखेको छ। यस्तै सबै स्थानीय तहले किन राख्दैन? सार्वजनिक सुनाइको कुराहरू एक अति नै आवश्यक छ साथीहरू। त्यही भएर सार्वजनिक सुनाइलाई चाहिँ हामीले एकदमै मध्यनजर गर्नुपर्छ। अनि कमल खड्काजीले पनि भन्नुभएको छ राजनीतिक नियुक्तिलाई जेन्जीले कसरी हेरिरहेछ। राजनीतिक नियुक्ति भनेको यो पनि हाम्रो पहिलेदेखि यो के भएको छ भने कस्तो स्थिति बस्यो भने एउटा म राजनीतिकमा सफल भएँ, मेरा भाइभान्जाहरू छोराछोरीहरू अनि सबैलाई मैले समेटेँ भने बल्ल दोस्रो व्यक्तिले पालो पाउने। यसको कुराको अन्त्य हामीले अस्ति पेश गरेको म्यान्डेटमै लेखा छ, यसलाई अध्ययन गर्नु होला, यसको जवाब सबै तपाईँले त्यही पाउनुहुनेछ। राजनीतिक नियुक्तिलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा हाम्रो 10 बुँदे सहमतिमै हामीले स्पष्ट पारेका छौँ। यो कुरालाई सबैले मध्यनजर गरेर ध्यान दिनु होला। हामीलाई चाहिँ सबैलाई युनाइट गर्नलाई तपाईँहरू युनाइट गर्नेमा लाग्नुभयो भने भोलि अर्को पक्षका जेन्जीहरू पनि आउलान्। सबैलाई तपाईँहरूका एजेन्डाहरू, तपाईँका मागहरू जतिलाई चित्त बुझ्छ त्यसलाई समेट्नुहोस्। तपाईँको एजेन्डाको विद्रोही गरेर आउँछ भने त्यसलाई पनि समर्थन गर्नुहोस्, तर समेट्न चाहिँ नसमेट्नुहोस्। त्यसले तपाईँहरूको स्वार्थमा तल्लीन रहन्छ, फेरि त्यो तपाईँको स्वार्थ हुन्छ। सबैलाई समेट्नुपर्छ भन्ने हाम्रा एजेन्डा मिल्छन्, हाम्रा सोच मिल्छन् भने त्यसलाई समेट्नुहोस्। अब आउँदै गरेको चुनावको विषय छ, चुनाव गर्नुहुन्न भन्ने साथीहरूको मनसाय पनि होला। अब देशको निकास के हो त? चुनाव गर्ने होइन भने देशको निकास के हो? देशलाई एउटा निकास दिनलाई त चाहिने नि राजनीतिक के अरे चुनावको प्रक्रिया नै होला। चुनाव बनाउनलाई चाहिँ हामीले त्यो सरकारलाई सरकार बनाएका हौँ। त्योभन्दा अगाडि त हाम्रो थियो त संविधान संशोधनका विषयहरू थिए। संविधान संशोधनका विषय त्यति बेला सक्यो साथीहरू। यो बुझ्न जरुरी छ। हामीले संविधान 72 को धारामा हेरेर हामीले संविधानलाई हेरेर के बुझ्न जरुरी छ भने संविधान संशोधन गर्ने विषय कहाँनिर चुक्यौँ भने जब संविधान संशोधनको लागि हामीले प्रस्ताव गरेका थियौँ, जङ्गी अड्डामा जाने राति हामीहरू सबै धेरै साथीहरू थिए। त्यति बेला हामीले के भनेका थियौँ भने पहिला राष्ट्रपति कहाँ गएर राष्ट्रपतिलाई संविधान संशोधनको विषय गर्नलाई हामीले सभामुखलाई रुलिङ गरौँ, सभामुखलाई रुलिङ गरेर बाहरवाला सांसद सबैलाई बोलाउँ, एउटा कोठामा बोलाउँ। त्यसपछि हामीले जेन्जीका मागहरू रोडबाट बताउँ। रोडबाट बताएर के भनौँ भने पहिला संविधान संशोधन गरौँ, त्यसपछि विघटनको पाटोमा जाउँ। त्यो नगर्दाखेरि के भयो भने संविधान त्यसपछि हाम्रो जुन मेरो जुन एज छ, तपाईँहरूको जुन एज छ नि, त्यो उमेर समूहभन्दा बढी राष्ट्रपति रामचन्द्र पौडेलजीको राजनीतिक इतिहास छ। त्यतिपटक राजनीतिमा त्यहाँले असफल हुनुभएको छ। हामीलाई घुमाउन त्यहाँलाई केही गाह्रो छैन। उहाँले के भनिदिनु भयो भने संविधान संशोधन, संविधान विघटन बाहेकको कुनै पनि हस्ताक्षर गर्नुपर्छ भने मलाई पनि यहीभित्र मारिदिनुहोस् भन्नुभयो। त्यहाँ हामीहरू सबै प्रमाण छौँ।
अनि हामीले के गर्ने त्यसपछि जेन्जीहरूले के गर्न सक्छ? संविधान विघटन भन्दा अर्को कुनै विकल्पले अनि संविधान विघटन गरिसकेपछि उहाँहरूले हामीलाई घुमाउनु भयो।
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो दाङ जिल्लाका सम्पूर्ण कर्णधारहरू जो चाहिँ आजको यस अन्तर्क्रिया कार्यक्रममा आफ्नो अमूल्य उपस्थिति जनाइदिनु भयो। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर यहाँ छुटेका मिलाउँ। यो चाहिँ हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथको लाइन थियो, जसलाई चाहिँ हामी आत्मसात गरेर अब अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। जिल्लामा चाहिँ एक किसिमले जेनजी सम्पूर्ण युवाहरू चाहिँ अन्तर्क्रिया तथा भेला यस कार्यक्रममा हामी उपस्थित भएका छौँ। हामी यहाँ किन उपस्थित भएका हौँ त आज, होइन? आज यहाँ धेरै सान्दर्भिक प्रश्नहरू पनि आए, होइन? जुन किसिमले आज हाम्रो देशमा चाहिँ हामी जस्ता जेनजी युवाहरू जसले चाहिँ यो जेनजी आन्दोलनमा एक किसिमको अहम भूमिका निर्वाह गरेका थिए, आज ती युवाहरूलाई चाहिँ छानी छानी खोजी खोजी, होइन, जुन किसिमले अपराधीकरण शैलीमा चाहिँ गिरफ्तार गर्ने प्रक्रिया बढिरहेको छ, त्यो प्रश्न पनि यहाँ आएको छ। र आज चाहिँ दाङ जिल्लामा चाहिँ हाम्रो एमसिसी अन्तर्गतको यो एमसिए परियोजनाले लिएको यो फोर लेन बाटोलाई जुन किसिमले टु लेनमै सीमित गर्ने यो अवधारणा आएको छ, यसको प्रश्न पनि यहाँ आएको छ। यो पनि सान्दर्भिक प्रश्न हो साथीहरू। र आज यहाँको यो महिला उपस्थिति, यो तीनवटा प्रश्न एकदमै सान्दर्भिक प्रश्न हो। यसको जवाब चाहिँ आज तपाईँहरूलाई म यहाँबाट दिँदैछु साथीहरू। केही महिना अगाडि मङ्सिर तपाईँको 18 गतेको दिन हाम्रो देशको वर्तमान ऊर्जा तथा जलस्रोत मन्त्री माननीय कुलमान घिसिङज्यूसँग चाहिँ हामी पुगेका थियौँ दाङको विषयहरू लगेर, जुन चाहिँ यो टु लेन फोर लेनको विषय थियो, यसलाई लगेर चाहिँ हामीले किन यो भइरहेको छ त, होइन, जुन किसिमले चाहिँ एमसिसी जबरजस्ती यो देशमा लाद्ने बेलामा, होइन, देशमा विकास हुन्छ, एमसिसीले देश तपाईँको स्वर्ग जस्तो बनाउँछ भन्ने किसिमका भ्रम देशमा सिर्जना गरियो। हामी त्यति बेलादेखि नै यसको विरोधमा थियौँ, तर पनि यसलाई जबरजस्ती देशमा लादिएको हो साथीहरू, होइन। यो हामी यो जनताहरूको हितमा छैन भन्दा भन्दै पनि यसलाई जबरजस्ती ल्याइयो र ल्याउँदै गर्ने क्रममा चाहिँ यो दाङमा चाहिँ एमसिसी अन्तर्गतको यो एमसिए परियोजनाले जुन किसिमले यहाँ फोर लेन बनाउने भनेर एउटा झुटो आश्वासन दियो, त्यो आश्वासन चाहिँ आज छर्लङ्ग हुने किसिमले यो बाटोलाई टु लेनमै सीमित गर्ने एउटा अवधारणा यिनीहरूले पास गरेका छन्, होइन। र यो अवधारणालाई खारेज हुनुपर्छ, यो फोर लेन नै हुनुपर्छ, होइन भने यो परियोजना खारेज हुनुपर्छ भनेर हामी वर्तमान यो देशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग पनि एक किसिमको ध्यान आकर्षण पत्र लगेर गएका थियौँ र उहाँबाट के उत्तर आयो तपाईँहरूलाई थाहा छ साथीहरू, होइन? हामीले यो गर्न सक्दैनौँ, होइन। एमसिसी परियोजना भनेको हामीभन्दा पनि बलियो परियोजना हो। यदि तपाईँहरूले साँच्चीकै यसलाई रोक्न चाहनुहुन्छ भने विद्रोह गर्नुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस्। त्यसपछि हामीले यसको बजेटलाई चाहिँ आधी बजेटले जुन किसिमले टु लेन गराउने भनिएको छ, आधी बाटो हामीले फोर लेन गराउनेछौँ, बाँकी आधी बाटो अल्पत्र पर्नेछ, पछि हामी सरकारमा आयो भने त्यो बाटो बनाउनेछौँ भनेर यो देशका वर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङज्यूको यो प्रश्न हो, जवाफ हो। र त्यो जवाफपछि चाहिँ होइन तपाईँको देउखुरीमा चाहिँ जुन किसिमले हामीले फोर लेन बाटो सडक सङ्घर्ष समिति बनाएको थियौँ, त्यो उक्त सङ्घर्ष समितिको अध्यक्ष प्रकाश साई दाई र म गएका थियौँ र यो जवाफ आएपछि चाहिँ हामीले ठिक छ, अब हामी विद्रोह गर्छौँ, तपाईँहरूले हामीलाई दिने साथ दिनुहोला भनेर हामी आएका हौँ। र अब हामी चाहिँ देउखुरीमा आन्दोलन पनि गर्दैछौँ र देउखुरीमा मात्र होइन, अब दाङ जिल्लाभरि आन्दोलन हुनेछ। आज जुन किसिमले जेनजी युवाहरू यो देशका परिवर्तनका लागि लड्दै गरेका युवाहरूलाई खोजी खोजी, होइन, एक किसिमले अपराधीकरण शैलीमा जुन किसिमले गिरफ्तार गरिएको छ, त्यो कार्य तत्काल रोकियोस् भनेर हामी, होइन, विगत एक महिनादेखि गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूदेखि ल्याएर वर्तमान जेनजी सरकारलाई हामीले खबरदारी गर्दै आइरहेका छौँ। सर्वप्रथम त यो देशको सरकारलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, जेनजी युवाहरूको, जेनजी शहीदहरूको रगतमाथि राजनीति गर्ने दुष्प्रयास कुनै पनि माइकालालले नगरोस्। यदि त्यो हुन्छ भने आगामी दिनमा आन्दोलनको घोषणा गर्न हामी बाध्य हुनेछौँ। तपाईँहरू नसोच्नु होला कि जसरी यो देशमा चाहिँ 20 वर्षदेखि, होइन, नेपाली जनताहरूलाई झुटो आश्वासन दिएर योजना, विभिन्न तपाईँको राजनीतिक विचारहरू, एजेन्डाहरू लिएर नेपाली जनताहरूलाई अल्मल्याउने, झुक्क्याउने, होइन, बेकुफ बनाएर आजसम्म 30औं वर्षसम्म पनि व्यवस्था परिवर्तन गरेर जसरी जनताहरूको रगत, पसिना र खुन चुसेर यिनीहरूले हामीलाई होइन अल्मल्याए, देशलाई सधैँ अग्रगामीदेखि दूरगामी तर्फ, अग्रगमनदेखि पश्चगमनतर्फ ढकल्दै आए, नेपालको सिमानालाई बेचे, नेपाली जनताहरूलाई विदेशमा भाँडे माझ्नको लागि यो तिमीहरू जन्मेको भनेर होइन, लेबर लिगल पासपोर्टमा चाहिँ यिनीहरूले जनताहरूलाई बेचे होइन। त्यो परिवर्तन गर्नको लागि, त्यसलाई रोक्नको लागि देशमा एक किसिमको परिवर्तन भएकै यो सेप्टेम्बर 9मा, तर त्यो परिवर्तन आज प्रगतिशील परिवर्तन हुन सकेको छैन। प्रगतिशील परिवर्तन र परिवर्तनमा धेरै फरक हुन्छ साथीहरू होइन। र दाङ जिल्लाका सम्पूर्ण जेनजी महिला दिदीबहिनीहरूलाई आज म यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ आदरणीय दिदीबहिनीहरू होइन। आजको कार्यक्रममा विभिन्न पटक आह्वान गर्दाखेरि पनि, अनुरोध गर्दाखेरि पनि यहाँ महिला सहभागिता किन हुन सकेन होइन? त्यसमा यहाँका युवाहरूलाई भन्दा पनि म दाङ जिल्लाका महिला दिदीबहिनीहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु, यो दायित्व, यो जिम्मेवारी, यो कर्तव्य तपाईँ हामी सबैको, हाम्रो मात्र होइन। र आज जुन किसिमले चाहिँ दाङ जिल्लामा अन्तर्क्रिया तथा भेला कार्यक्रम हामीले राखेका छौँ, दाङ जिल्लामा आगामी दिनमा हुने राजनीतिक परिवर्तन, अब हुने चुनाव र दाङ जिल्लामा आजसम्म भएका सम्पूर्ण अन्याय, अत्याचार, भ्रष्टाचार, बेथिति, विकृति र विसङ्गतिको विरुद्धमा अब जेनजी दाङले कस्तो किसिमको एक्सन ल्याउँछ त होइन? दाङमा आजसम्म भ्रष्ट गरेर दाङवासी जनताहरूको रगत पसिना खुन चुसेर मोटाएर बुढा भएका यी बुढा नेताहरूलाई कसरी हामीले खबरदारी गर्न सकिन्छ त? म यहाँ कुनै पनि पार्टीको नाम लिन चाहँदैन, किनकि पुराना दल जति पनि छन्, पुराना बुढा नेताहरू जति पनि छन्, यी सबै शासकहरू दाङको लागि, देशको लागि, यिनीहरू देशको हितमा छैनन्, दाङको हितमा छैनन्। र दाङमा एउटा मात्र विषय होइन साथीहरू, तमाम विषयहरू छ दाङमा होइन। दाङमा एउटा मात्र भ्रष्टाचारको केसहरू छैन, दाङमा तमाम भ्रष्टाचारका मुद्दाहरू छन् होइन। आज जुन किसिमले प्रदेश राजधानी ल्याइयो, आज जुन किसिमले दाङलाई चाहिँ प्रदेश राजधानी घोषणा गरियो, खै त आज दाङ र काठमाडौँको एउटा डाइरेक्ट टच भएको खै? यहाँको एयरपोर्ट कहिले सञ्चालनमा आउँछ? दाङको एयरपोर्टसँग के राजनीति गरेको दाङका नेताहरू? म यहाँबाट नामै लिएर भन्न चाहन्छु, आदरणीय शङ्कर पोखरेलजी, रेखा शर्माजी लगायतका सम्पूर्ण जति पनि शीर्ष नेताहरू हुनुहुन्छ, तपाईँहरूले के चाहिँ खुल्क्याउनु भयो आजसम्म बसेर होइन? खै त तपाईँहरूले दाङमा परिवर्तन ल्याउन सकेको? आज तपाईँहरू यत्रो वर्ष हुँदाखेरि पनि मुख्यमन्त्री हुनुभयो, सञ्चार मन्त्री हुनुभयो होइन, विभिन्न नेतृत्वदायी पदमा पुग्नुभयो तपाईँहरू, तर पनि हाम्रो देश आज किन यो किसिमको चपेटामा परेको छ? किन आज दाङको स्थिति धराशयमा पुगेको छ? यो आज प्रश्न गर्न चाहन्छु म तपाईँहरूलाई। र आदरणीय दाङवासी युवाहरू, तपाईँहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेपछि अब समय हो हामी युवाहरू एकजुट हुने। अब समय हो हामी युवाहरूले चाहिँ यो सम्पूर्ण दाङका भ्रष्ट शासकहरूको विरुद्धमा खबरदारी गर्ने होइन। तपाईँको मङ्सिर 13 गतेको दिन जुन किसिमले चाहिँ हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरूको ग्रुप आएको थियो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी होइन, माधव नेपालजी, तपाईँको रेखा शर्माजी लगायतका, भीमराव लगायतका नेताहरू आउँदै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ मैले दाङको यही विषय 2 लेन 4 लेनको विषयलाई लगेर एक किसिमको ध्यानाकर्षण गर्नको लागि विरोध प्रदर्शन गरेको थिएँ। तर यो देशका पूर्व प्रधानमन्त्रीहरू जसले चाहिँ एउटा युवासँग होइन आएर तैँले यो विरोध किन गरेको त, के हो तिमीहरूको पीडा भनेर होइन हाम्रा कुराहरू सुन्न सक्ने उहाँहरूसँग साहस भएन। उहाँहरू अपराधी शैलीमा फरक लेनबाट चाहिँ बाटो फेरेर भाग्नुभयो। तर हामीसँग उहाँहरू चाहिँ फेस टु फेस प्रश्न गर्ने उहाँहरूसँग हिम्मत भएन, साहस भएन, त्यो ल्याकत भएन। किन त? किनकि उहाँहरूले आजसम्म हामीलाई हाम्रो आँखामा छारा हाल्नु भएको थियो, आजसम्म जनताहरूलाई झुक्याउनु भएको थियो, अल्मेलाउनु भएको थियो र ठगिरहनु भएको थियो। त्यस कारणले गर्दा हामीसँग फेस टु फेस गरे उहाँहरूको दम भएन भन्न चाहन्छु। र दाङवासी युवाहरू, अब हामीले कसैलाई पनि हात जोडेर गुहार्ने समय होइन। विद्रोही शैलीमा हामी खबरदारी गरौँ। दाङलाई सम्पूर्ण समग्र हिसाबले चाहिँ दाङको विकास, समग्र हिसाबले दाङका विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँ र आगामी चुनावमा दाङका तीनवटै क्षेत्रबाट दाङका देशभक्त युवाहरू, देशभक्त उम्मेदवारहरूलाई कसरी चाहिँ हामीले एउटा त्यो पदसम्म जुन पदले चाहिँ देशको दाङको विकास गर्नेछ। अहिले त हामी बाँकी कुरा छोडौँ, दाङलाई कसरी विकास गर्न सकिन्छ, दाङको भ्रष्टाचारलाई कसरी निर्मूलीकरण गर्न सकिन्छ। भ्रष्टाचार जुन ठाउँमा पनि हुन्छ साथीहरू, होइन, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि सर्वप्रथम युवाहरू भनेको यो देशको कर्णधार हो। तपाईँ हामी युवाहरू भनेको दाङको कर्णधार हो, भविष्यको दाङको पिल्लर हो। यो दाङ बनाउने हामीले नै हो, अरू कुनै पनि माइका लाल आएर यो दाङ बनाउनेवाला छैन। किनकि तपाईँ हामीले देखिसक्यौँ आजसम्म जसरी हामीलाई झुटा आश्वासन दिएर, होइन, झुटा परिवर्तनका नाममा झुटा एजेन्डा ल्याएर दाङलाई जुन किसिमले खोक्रो पार्ने काम गरियो, अबदेखि त्यो काम हामीलाई स्वीकार्य हुने छैन। अब हामी दाङवासी युवाहरू एकजुट भइसकेका छौँ। अब कुनै पनि भ्रष्ट शासकहरूको होइन लैलैमा दाङवासी जनताहरूलाई लाग्न हामी दिने छैनौँ। युवाहरू एकजुट भएपछि असम्भव भन्ने केही पनि छैन साथीहरू, होइन। कस्ता कस्ता शासकहरूलाई त हामीले हेलिकप्टर चढेर लपेट्ने बनाइयो। दाङका शासकज्यूहरू, दाङमा हाम्रा रगत पसिना चुसेर मोटाएका शीर्ष नेताहरू, तपाईँहरूलाई यो अन्तिम चेतावनी हो। अब दाङलाई बिगार्न, अब दाङलाई खोक्रो पार्न र अब दाङवासी जनताहरूको रगतसँग राजनीति गर्न तपाईँहरूलाई छुट छैन। किनकि अब दाङवासी युवाहरू, सचेत दाङवासी युवाहरू एकजुट भइसकेका छन्, होइन। त्यस कारणले गर्दा चाहिँ समय आज थोरै रहेको कारणले गर्दा आफ्नो मन्तव्य छोटो गराउँदै सम्पूर्ण दाङवासीहरू एकजुट हुनुहोस्। कोहीसँग डराउनु पर्दैन, कोहीसँग झुक्नु पर्दैन। तपाईँ हामी स्वतन्त्र भएर स्वतः स्फूर्त रूपमा दाङलाई बचाउनुपर्छ, दाङलाई जोगाउनुपर्छ र दाङमा कुनै पनि भ्रष्ट शासकहरूलाई चाहिँ यहाँ हुकुम चलाउनु दिनु हुँदैन, होइन। र एउटा कुरा आयो नेतृत्वको। नेतृत्व भन्ने कुरा साथीहरू स्वतः स्फूर्त रूपमा निस्किने कुरा हो। हामी कसैको नेतृत्वमा जानको लागि तल्लीन हुने होइन। हामी स्वतः स्फूर्त रूपमा म नेतृत्व गर्न सक्छु भनेर निस्किनुहोस्, तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ भनेर निस्किनुहोस्, तपाईँ नेतृत्व गर्न सक्नुहुन्छ भनेर निस्किनुहोस्। हामीलाई कसैको नेतृत्व आवश्यक होइन। हामीलाई